ढुङ्गामा बनाएको पनि टेस्ट गर्नु न।
पाकेको छैन यो।
तातिएछ ढुङ्गा। तमर्के लग्यो नि हौ। पाडे टेक्निक यो चाहिँ चिया बनाउने।
बडे लोग का चाय ऐसे होता है।
साह्रो कडा त खानु हुँदैन हौ, ठिकै छ हौ। अरिजिनल माल खै अरिजिनल रहेछ यो त, हुने रहेछ भनेपछि। ढुङ्गामा चाहिँ राखिराख न, अहिले नुनको चिया पनि खानुहुन्छ नि त्यसले नै है।
भक्कु चिया खानु हुँदैन हौ। मकै चुला पनि आउँछ हो।
लु हाम्रो एमडी दारा पुसाइले चाहिँ सागसब्जीको लागि मसलाहरू तयारी, प्याज टमाटर एकदम दामी कटिङ। अनि हाम्रो रेबी दाईले चाहिँ यहाँ मासु एउटा कुखुरा चाहिँ उयो राख्नुपर्छ होला है, सिँगे अँ जिउँदै।
सिँगै।
अरू चाहिँ पातला पातला गरेर ढुङ्गामा हाल्छ होला नि त होइन?
अँ त्यो म बनाइदिन्छु।
तेल पनि हाल्छ। तेल हाल्छ अँ।
एउटा भित्र राख्नुपर्छ भनेको मेरो।
तातिएछ ढुङ्गा। भेनिगर हालेन त?
पहिला तेल हाल्नुपर्छ नि त ढुङ्गामा।
ए तेल हालेन, पहिला तेल पो हाल्नु पर्छ त। उयो रिफाइन त माथिबाट छरिदिँदा हुन्छ हिट भएर।
केटाहरू सल्लो पुऱ्याइदियो ल।
टमाटर कतिवटा छ?
एउटा दुईवटा। उताको छोडिदियो।
न थुप्रै छ त्यहाँ टमाटर।
काटेँ नि त मैले।
त होइन, के को लागि, सब्जीको लागि? ए होइन, त्यो त थुप्रै छ, दुईवटा।
राख्नु पऱ्यो नि अहिले।
चल छन्नु।
ओ ढुङ्गामा बनाएको पनि टेस्ट गर्नु न।
न पाकेको छैन यो।
दामी भएको रहेछ।
पाक्यो कि?
यो त पाक्यो नि, यो पाक्यो। यो पनि लगभग ओ ज्यादा हाल्नु हुँदैन होला हौ, अब त रापले पाक्दैन यो।
त्यो उयो भएछ अलिक भुक्रोमा चाहिँ दामी पाक्छ।
उयो पनि छ नि त पानी।
हुरुरु भएर। केटाहरूले सकेको छैन दोकानको। लु लु मजाले जुलुम गर्दै रहेछ बस्नेहरू पनि। आम्मामा जुलुम साँच्ची है। ओहो अम्बो, यसले चोया काटेको, यसले पनि जान्दो रहेछ चोया काट्नु। हाँ? लु मामा, बेनेकवनको पुच्छारमा चाहिँ तपाईँहरू आउनुभयो भने एकदमै सबै कुरोको सुविस्ता पाउनुहुनेछ। लु लु लु, र यहाँ बसेर मजाले एकदम प्राकृतिक स्टाइलमा, अर्ग्यानिक स्टाइलमा बाँसमा बस्यो, बाँसकै ढुङ्ग्रोमा तोङ्बा सुङ्बा खायो। यो झर्ना चाहिँ घट्टेको झर्ना, घट्टे खोला। कहाँ गएको भाइ? जो हिँड नि तल, जाँदैन अरे त्यो मान्छे, जाँदैन अरे, हिँड न पर, ऊ हिँड न पर जो। तमर्के लग्यो नि हौ, तल राखिरहेको छु। ल हो, पानी पर्नु थालेर त सबैजना अत्तालिँदै घरतर्फ लाग्नु थाल्यो त हौ। बिचराहरू बिजोग भयो। हामीले चाहिँ तिनीहरू खालि बिजोग भएको देख्छौँ, अब हामी बिजोग भएको चाहिँ कसले देख्ने फेरि उँभो जाँदा हो। भयो होला हौ, लाग्यो, सबै लागिसक्यो, अँधेरै त भयो अन्त आम्बो। अब पानीले अत्तालाएर चाहिँ हामी सबैजना लागेको, सबैभन्दा पनि तलतिरको पनि लाग्न थाले घर। पानी चाहिँ निकै पर्नु थाल्यो अब। मेरो अघि अघि चाहिँ सचिन भाइ छ, ऊ पनि अत्तालिँदै हिँड्दैछ। है